नमस्कार, सेवा सेवा ने हौवा सबैमा है। हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा। आज म हजुरहरूलाई मेरो घरको सानो फुलबारी देखाउन गइरहेको छु। मेरो फुलबारीमा चाहिँ यति बेला गोदावरी एकदमै राम्रो फुलिरहेको छ है। साथैमा मैले अस्ति दिवालीको झन्डै 10-15 दिन बाद खिचेको छु, सयपत्री पनि देखाउन गइरहेको छु। अहिले चाहिँ प्रायः सयपत्री चाहिँ सकिसकेको छ है, अलिअलि मात्र रहेको छ। अनि अलिअलि प्लान्टहरू पनि छ। हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा बताइदिनु होला होस्। एकदमै राम्रो फुलेको देख्दाखेरि चाहिँ है, मलाई पनि हजुरहरूसँग यसो सेयर गर्नु मन परेर चाहिँ बनाउँदैछु भिडियो। यहाँनिर मेरो म्यापल पनि छ है, दुईवटा बोट छ म्यापलको। यो तर अहिले पत्ताहरू झरेर अब सिङ्ग्रिङ्गै भइसकेको छ है। अनि यो गोदावरी है, त्यति खास चाहिँ छैन गोदावरी, त्यस्तो राम्रो भ्याराइटीको चाहिँ होइन है, तरै पनि फुलेको बेलामा एकदमै राम्रो देख्छ है। घरमा जस्तै पनि फुलहरू ढकमक्क फुलेको बेलामा है अति नै आनन्दमय है, सुन्दर, कति राम्रो देख्छ। त्यो भएर मलाई चाहिँ फुलहरू जस्तै पनि होस् एकदमै मनपर्छ र मैले धेरै नै रोप्ने गरेको छु फुलहरू चाहिँ। अनि हजुरहरूले पनि रोप्नु भएको होला है गोदावरी। अनि त्यस्तो भेराइटी चाहिँ छैन, कलेक्सन गर्दैछु। तर अब कतिवटा है त्यति अब पारा आउँदैन, कति फुलहरू अब चिसो छ हाम्रो एकदमै, त्यो भएर मर्छ पनि, कतिवटा जोगाउनु सक्दिनँ है। यो पहेँलो यो पिङ्क चाहिँ मैले अस्ति तल घर बुहारीकोबाट ल्याएको हो। अनि अरू यिनीहरू चाहिँ मेरो घरकै फुलहरू हो। हेर्नुहोस् न कति राम्रोसँगले फुलेको है, एकदमै लोभ लाग्दो, हेर्नु मजा लाग्छ मलाई त बिहानै उठेर है। फुलहरू छैन भने विश्वास लाग्छ। अन्त कुनै न कुनै फुलहरू चाहिँ यसो हामी रोपि नै राख्छौँ है घरको लागि। यो चाहिँ मजाको लागेको छ पिङ्क मलाई, यसको म धेरै राख्छु योपालि, मजाको लाग्यो है। अनि मलाई पहेँलो चाहिँ एकदमै मनपर्छ फुलमा, यो पनि राम्रो छ पहेँलो। अनि सेतो पनि राम्रो छ, यो पमपम भेराइटी हो। तर म फुलहरू त रोप्छु, तर मलाई यो कुन कुन भेराइटीको मलाई त्यो चाहिँ म उयो नै गर्नु सक्दिनँ, यादै राख्नु सक्दिनँ है, तर रोप्नु चाहिँ रोप्छु। यस्तो मजाले फुलेको छ। अनि यो सयपत्री है, दामी फुलेको थियो सयपत्री। हामीले धेरै माला पनि उनीहरू लगायो घरमा है। आफ्नो घरमा छ भने अन्त जग्गा छ भने रोप्दा हुन्छ, अब जग्गा छैन भने त के गर्नु, किन्नै पर्यो है। हामी चाहिँ किन्दैनौँ सयपत्री है, घरमै रोप्छ र। अनि मैले सबै हो पानी झरीमा रोपेको सयपत्रीहरू है। कति ज्यादा पानी परेको भएर मैले कतिवटाको चाहिँ अब बनाउनु पाइनँ झ्याङहरू है, त्यो भएर ठुल्ठुलो झ्याङ भएको छ। यसलाई चाहिँ भन्छ जगन्नाथ भन्छ है, यो रातोमा र पहेँलोमा छ मेरो सानो खालको। तर मलाई घरमा माला उनेर लगाउनु चाहिँ यो सानो खालको सयपत्री नै मन पर्यो। ठुलो खालको सयपत्री अब माला उनेर लगाउँदा पनि सबै धागो सरेर चाहिँ धागो त्यति लामो निस्किन्छ है। भने यो रातो पहेँलो यो सानो सानो खालको जगन्नाथको चाहिँ त्यति निस्किँदैन। कतिले यसलाई काँसी फुल पनि भन्छ है, कतिले जगन्नाथ फुल पनि भन्छ। हामी चाहिँ जगन्नाथ पनि भन्छौँ, काँसी पनि भन्छौँ है। अनि यो ठुलो सयपत्री चाहिँ त्यति खास भएको छैन। यो जगन्नाथ है काँसी फुल चाहिँ एकदमै दामी फुलेको थियो हाम्रो घरमा। हेर्नुहोस् न एकदमै रहर लाग्दो साँच्ची है। फुल फुल्दा त के भन्नु, स्वर्गै जस्तो लाग्छ है। अनि के गर्ने, हातहरू फुटेर है धुस्रै र फुस्रै हुन्छ हामी त काम गर्दाखेरि बस्तीको ठाउँमा हो। अनि कर्नी काँटा कोदाला है, त्यतिको हाम्रो त रातै दिनको कामै यही हो। अन्त बिक्री चाहिँ गर्ने होइन, घरको लागि हो। यति राम्रो चाहिँ फुलेको थियो है, त्यो भएर चाहिँ मैले हजुरहरूलाई पनि सेयर गर्न मन परेर देखाइरहेको छु है, अन्यथा नलिनु होला। भाले पनि हेर्नुहोस् न, पुरा भाले फुल पनि निस्केछ योपालि त हो, पोथीभन्दा ज्यादा भाले फुल निस्केछ। र पनि यो पनि मैले नकाटी नकाटी राखेको मन परेर चाहिँ। यो ठुलो क्याक्टस देख्नुहुँदैछ है, यो क्याक्टस चाहिँ मैले 2007 रोपेको है साथीहरू। अनि मेरो कुखुराहरू पनि छ है, ज्यादा छैन, कुखुरा अलिअलि छ। फुल खोर्सिन्छ भनेर म चाहिँ अन्त यिनीहरूलाई खेलखोरमा नै राख्ने गरेको छु। खेलखोरमा राख्दा त्यति बढ्नु चाहिँ बढ्दैन है, तर बिगार चाहिँ गर्दैन भनौँ, नत्र भने त यिनीहरूले खोर्सेर केही राख्दैन। मौसम उग्रिरहेको छ है, निलो आकाश सेतो बादल राम्रो देखिरहेको छ। साथैमा म हजुरलाई यहाँ बगानबेली देखाउन गइरहेको छु है। यो चाहिँ पिङ्कमा छ। यो चाहिँ मलाई हाम्रो सुबलाले पठाइदिएको हो, एकदमै लामो धेरै भयो लास्टिङ है फुलेको चाहिँ। साथैमा यहाँ अलिअलि गोदावरीहरू छ है। यो गोदावरी चाहिँ मसिनो मसिनो त्यो नसप्रेकोहरू है, मैले यहाँनिर ल्याएर चाहिँ सेटमा राखेर यो पनि मजाले फुलेको छ है। अनि यो अर्किड हो, तर यसको नाम चाहिँ थाहा छैन मलाई। यो पनि मजाले फुलेको छ है, धेरै लामो भयो फुलेको यो पनि। अनि यहाँतिर मैले रुखतिर सुनखरीहरू पनि लगाएको छु है। साथैमा अरू अरू प्लान्टहरू पनि छ। अनि यो चाहिँ सुनखरी, सानो सुन, मजा लाग्छ यस्तोहरू सानो सानो कुरोहरू देख्दाखेरि। हाम्रो घरदेखि माथि चाहिँ टी गार्डनहरू देखिरहेको छ है। अनि हिमाल हेर्नुहोस् न, यस्तो राम्रो उग्रिरहेको छ, उग्रेकोले गर्दाखेरि सफा देखिरहेको छ हिमाल पनि। अनि त्यहाँबाट यता सिक्किमहरू देख्दैछ अगाडिपट्टिको है। यो चाहिँ दार्जिलिङ बजार हो। अनि यो वल्लोपट्टिको डाँडा देख्दैछ जुन चाहिँ चिल्लो सफा देखिरहेको छ, यो चाहिँ भोटे बस्ती है। अनि अब मेरो अलिअलि एरिका छ, अलिअलि प्लान्टहरू छ है। त मैले सानो छोटो भिडियो बनाएको छु है। हजुरहरूलाई कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला भन्ने आशा राख्दै हजुरहरूसँग बिदा लिएँ। धन्यवाद, बाई।